हजुरहरू फिनल्यान्ड आउनु हुँदैछ भने चाहिँ कन्सल्टेन्सीलाई 100% विश्वास नगर्नु होला। कन्सल्टेन्सीले चाहिँ तपाईँहरूलाई कसरी चाहिँ स्क्याम गरिरहेको छ त? तपाईँहरूलाई कन्सल्टेन्सीले स्क्याम गरेको छैन त? कन्सल्टेन्सीबाट चाहिँ बच्नुपर्ने हुन्छ, किनभने कन्सल्टेन्सीले चाहिँ तपाईँहरूलाई एकदम धेरै नै स्क्याम गरिरहेको हुन्छ। हजुरहरू फिनल्यान्ड आउनु हुँदैछ भने चाहिँ कन्सल्टेन्सीलाई 100% विश्वास नगर्नु होला। कन्सल्टेन्सीले भनेको कुराहरू विश्वास गर्नुभन्दा अगाडि एकचोटि फिनल्यान्डमा रहेका नेपालीहरूलाई सोधेर मात्रै फिनल्यान्डको लागि प्रोसेस गर्नुहोला। तपाईँहरू फिनल्यान्ड आउनलाई मात्रै 20 लाखमा फिनल्यान्ड आउनुहुन्छ त विथ डिपेन्डेन्ट? यो कुरा फुल जान्नुपर्ने हुन्छ। तपाईँले कति लाग्छ त फिनल्यान्ड आउँदा, टोटल खर्च कसरी हुन्छ त? हजुरले ब्याङ्क ब्यालेन्स देखाएको पैसा के त नेपालमै राख्ने त, त्यो त फिनल्यान्ड लिएर आउनु पर्दैन। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। साथीहरू, सधैँ त म भ्लग बनाउँथेँ होइन, कहिलेकाहीँ म इन्फर्मेसन भिडियो पनि बनाउँथेँ। आज साथीहरू म अलिक फरक तरिकाको इन्फर्मेसन भिडियो, यो चाहिँ एकदमै इन्फर्मेसन भिडियो। सो यो भिडियो बनाउन गइरहेको छु मैले धेरै रिस्क लिएर, सायद म गाली पनि खान सक्छु, किनकि मैले आजभन्दा एक वर्ष पहिला नै अलरेडी गाली खाएको थिएँ। सो तर म फेरि आज बनाउन गइरहेको छु भिडियो, लास्टसम्म हेरेर साथ दिनु होला। हजुरहरू फिनल्यान्ड आउन सोचिराख्नु भएको छ भने एकचोटि यो भिडियो हेर्नु होला, अनि मात्र हजुरहरू प्रोसेसिङ गर्नु होला। अनि कसरी प्रोसेस गर्ने कुराहरू त मैले पहिलाको भिडियोमा बनाएको थिइनँ, सो नेक्स्ट भिडियोमा बनाउने छु। सो तर सबैभन्दा सुरुमा चाहिँ आजको भिडियो सुरु गरौँ र टपिक्स सुरु गरौँ। हामी नेपालीहरूलाई चाहिँ कन्सल्टेन्सीले चाहिँ कसरी चाहिँ स्क्याम गर्छ त, हामीलाई कसरी चाहिँ फिनल्यान्ड जानलाई बाध्य बनाउँछ त साथीहरू? खासमा भन्नु भने हामी फिनल्यान्ड आउन बाध्य भएर आएको हुन्छौँ क्या, किनकि हामी धेरै ठाउँमा सोधेको हुन्छौँ होइन, त्यहाँनिर एकदम धेरै नै हाई लागत लागिरहेको हुन्छ, लाइक हुन्छ त्यस्तै अब 30 लाख, 40 लाख, 50 लाख भनिदिन्छ। अनि सो हामी एकदमै धेरै थक हुन्छौँ। तर कन्सल्टेन्सीले भन्छ फिनल्यान्ड विथ डिपेन्डेन्ट 20 लाख, 16 लाख, 17 लाखमा चाहिँ हामी फिनल्यान्ड जान सक्छौँ विथ डिपेन्डेन्ट भन्छ होइन। सो अनि यो कुराहरू चाहिँ आज म डिटेलमा गर्न गइरहेको छु, भिडियो लास्टमा हेर्नु होला। अनि यो भिडियो सुरु हुनुभन्दा अगाडि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यस्तो यस्तो भिडियोहरूको लागि चाहिँ सबैजनालाई सेयर पनि गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि दबाएर नोटिफिकेसन अन गरिराख्नु होला, किनकि म यस्तो यस्तो इन्फर्मेसन भिडियो ल्याइरहेको हुन्छु फिनल्यान्डको बारेमा। साथीहरू, फिनल्यान्डको बारेमा के भइरहेछ, फिनल्यान्डमा के कस्तो रुल्सहरू चेन्ज भयो, फिनल्यान्डमा के हुँदैछ, यी सब भिडियोहरू चाहिँ म डिटेलमा हालिरहेको हुन्छु। डेली भ्लग पनि अपलोड गरिरहेको हुन्छु, डेली लाइफस्टाइल के भइरहेको छ सबै गरिरहेको हुन्छु है त साथीहरू। अब सुरु गरौँ हाम्रो मेन टपिक्स, कन्सल्टेन्सीले कसरी स्क्याम गर्छ त। साथीहरू, अब कुरा गरौँ यहीबाट आयो, गाली नहोस्, यो कुरा रियालिटी हो, बुझ्न जरुरी छ तपाईँहरूले पनि है। मलाई एकदम धेरै नै कमेन्टहरू आइरहेको हुन्थ्यो, मेसेज पनि आइरहेको हुन्छ मेरो इन्स्टाग्राममा। मैले चाहिँ सबैलाई इन्स्टाग्राममा आइडी दिइरहेको हुन्छु मेरो चाहिँ प्रज्वल_खड्का, मेसेज गर्नु केही जिज्ञासा जान्ने मन छ भनेर। अनि मलाई सोधिराख्नु भएको हुन्छ, दाइ हामीलाई चाहिँ कन्सल्टेन्सीले चाहिँ जम्मा लागत 20 लाख लाग्छ भनेको छ फिनल्यान्ड आउनको लागि, हामी 20 लाखमा फिनल्यान्ड आउन सक्छौँ त भनेर क्वेसन गरिराख्नु भएको हुन्छ। अनि कन्सल्टेन्सी त 20 लाख मात्रै लाग्छ त भनेको छ भनेको जस्तो भनिरहेको हुन्छ। सो यो कुरा आज डिटेलमा जानौँ है त, कसरी चाहिँ 20 लाखमा चाहिँ तपाईँहरू फिनल्यान्ड आउनुहुन्छ, के तपाईँहरू साँच्चै नै 20 लाखमै चाहिँ विथ डिपेन्डेन्ट फिनल्यान्ड आउन सक्नुहुन्छ त? यो भिडियो हेर्नु होला साथीहरू। कहिले पनि तपाईँहरू 20 लाखमा विथ डिपेन्डेन्ट फिनल्यान्ड आउनै सक्नुहुन्न, 100% लेखेर ग्यारेन्टी दिन्छु है। किन भन्नुहुन्छ भने तपाईँको कलेज फी नै 12 लाखभन्दा माथि हुन्छ, तपाईँको 17 लाख, 14 लाख, 15 लाख। अहिले त झन् हाई यहाँको पैसा एकदम रेट बढेर, युरो बढेर चाहिँ अहिले त 178 पुगिसक्यो 1 युरोको भनेपछि तपाईँहरू कुनै पनि हालतमा 20 लाखमा विथ डिपेन्डेन्ट फिनल्यान्ड आउन सक्नु नै हुन्न, सक्नु नै हुन्न लेखेर राख्नु। कुनै पनि कन्सल्टेन्सीले भन्छ भने यो कुरा विश्वासै नगर्नु। कन्सल्टेन्सीले स्क्याम गर्ने नै यही नै र क्या। तपाईँहरूमा भनिन्छ है 20 लाखमा चाहिँ तपाईँहरू फिनल्यान्ड पुग्नुहुन्छ, तर कसरी भन्छ यो पनि बुझ्नु न त होइन। अब हुन त हो तपाईँहरूलाई 20 लाखै लाग्छ भनिदिन्छ, तर तपाईँको 16-17 लाख त कलेज फी भनिदिन्छ होइन। तपाईँ उसलाई ल 14, 12 लाख, 14 लाख कलेज फिस भनिदिन्छ, त्यसबाट तपाईँहरूलाई भनिदिन्छ प्लेन टिकट, कन्सल्टेन्सी चार्ज, अनि त्यसपछि भन्छ बायोमेट्रिक गर्नको लागि, भिसाको लागि प्रोसेसिङ भन्छ। त्यसले गर्दा तपाईँको 20, 21, 22 लाख रुपियाँ पुऱ्याइदिन्छ हो। अनि त्यतिमा तपाईँ फिनल्यान्ड जानुहुन्छ। अनि तपाईँहरूले ए यति त लाग्ने रहेछ भन्नुहुन्छ, तपाईँहरूले प्रोसेसिङ गर्नुहुन्छ। तपाईँहरूलाई एकैचोटि झट्टै कन्सल्टेन्सीले तपाईँहरूको टोटल चाहिँ 40 लाख, 38 लाख लाग्छ भन्यो भने के तपाईँहरू एप्लाई गर्नुहुन्छ त फिनल्यान्ड? नै गर्नुहुन्न, किनकि त्यत्रो भनेपछि त त्यत्रो पैसा हामी कहाँबाट ल्याउने, कसरी गर्ने भन्ने सोचिराख्नु भएको हुन्छ, हो कि नै? हो, यो सोचिसकेपछि तपाईँहरूले गर्नुहुन्न। त्यही भएर उनीहरूले के भन्छ तपाईँहरूलाई सुरुमै विथ डिपेन्डेन्ट जाने हो भने तपाईँहरूलाई 20 लाखसम्ममा चाहिँ दुईजनाको काम हुन्छ भन्छ, सिङ्गल जाने भने 16-17 लाखमा हुन्छ भन्छ, हो कि नै? यही कुरा भइरहेको छ होला, कतिजनाले हेरिराख्नु भएको छ भने कतिजनाले यही कुरा भइरहेको, तर होइन, कहिले पनि होइन। त ल तपाईँको कलेज फी प्लस तपाईँको नेपालमा गर्ने प्रोसेसिङ टाइमले तपाईँको त्यति लाग्छ है। ल, मैले मानेँ होइन। अनि त्यहीँपछिको तपाईँले देखाएको ब्याङ्क ब्यालेन्स चाहिँ त्यस्तो तपाईँले ब्याङ्क ब्यालेन्स कति देखाएको हुनुहुन्छ दुईजना गरेर चाहिँ? अहिले त तपाईँ 27-28 लाख रुपियाँ देखाएको हुनुहुन्छ होइन। के तपाईँले त्यो 27-28 लाख चाहिँ तपाईँले नेपालमै राख्नुहुन्छ त? तपाईँले फिनल्यान्ड ल्याउनै हुन्न त पैसा? हो, कन्फ्युजन यहाँ छ क्या। तपाईँलाई कन्सल्टेन्सी के भन्छ, यो 21-22 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स देखाउने हो, त्यहाँपछि नेपालमै छोड्ने हो, फेरि जाने होइन। तपाईँहरू फिनल्यान्ड आउँदाखेरि लिभिङ एक्सपेन्स लिएर आउनुपर्ने हुन्छ। तपाईँले स्टुडेन्टले आफ्नो एकाउन्टमा जति देखाएको छ त्यो पैसा है। अनि डिपेन्डेन्टले भन्छु, सुन्नु होला, पहिला स्टुडेन्टको कुरा गरौँ। हो, तपाईँहरूले अहिलेको यसमा चाहिँ 9500 युरो चाहिँ समथिङ फिनल्यान्ड आउँदाखेरि लिभिङ एक्सपेन्स लिएर आउनुपर्ने हुन्छ। 9500 युरो भनेको नेपाली कति हो, कन्भर्ट गर्नु होला है। अनि सो त्यति ल्याइसकेपछि अनि भन्छन् कतिजनाले त, दाइ अनि त्यो लिभिङ एक्सपेन्स त फिर्ता गर्न मिल्छ होला नि भन्छन्। हो, त्यो पैसा फिर्ता गर्न पनि मिल्छ, नमिल्ने होइन। तर त्यो फिर्ता गरेपछि तपाईँ फिनल्यान्डमा जब नपाउन्जेलसम्म कसरी चाहिँ तपाईँ सर्भाइभ गर्नुहुन्छ, कसरी चल्नुहुन्छ, कसरी खानुहुन्छ, कसरी बस्नुहुन्छ, यो पनि त बुझ्न जरुरी छ। कन्सल्टेन्सीले यो पनि भन्न जरुरी छ कि फिनल्यान्ड पुगेर मात्रै हुँदैन, त्यहाँ पुगेर काम नपाउन्जेलसम्म सर्भाइभ पनि हुनु पऱ्यो। यो चाहिँ भन्नलाई 100% जरुरी छ। यो भन्दैन कसै पनि कन्सल्टेन्सीले। त उहाँ पुग्ने हो, पैसा फिर्ता गर्ने, डाइरेक्ट यो भनिदिन्छ। त्यही भएर तपाईँहरूको 20 लाख भन्छ। नाइ, तपाईँहरू फिनल्यान्ड आइसकिसकेपछि तपाईँले रुम खोज्नु पऱ्यो, रुमको रेन्ट तिर्नु पऱ्यो, खाना खानु पऱ्यो। यसको खर्च के कति छ तपाईँलाई थाहा छ? थाहा छैन। तपाईँहरूले सोध्नुहुन्छ मलाई कतिजनाले, म भनिदिन्छु डिटेलमा। म यो अरू भिडियो पनि बनाएको छु, फिनल्यान्डमा चाहिँ लिभिङ एक्सपेन्स महिनाको कति खर्च हुन्छ त भनेर मैले कतिवटा भिडियो बनाएको छु। मेरो टिकटकमा हेर्नु होला, मेरो युट्युबमा हेर्नु होला, तपाईँले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ होइन। सो लिभिङ एक्सपेन्स त मैले नर्मली पनि राखेँ, तपाईँको 8000 ए 800-700 युरो खर्च हुन्छ मन्थली है, एकदम कन्ट्रोलमा खानुभयो भने। विथ डिपेन्डेन्ट दुईजना आउनुभयो भने रुम रेन्ट तिर्नै पऱ्यो। अझ सेयरिङमा बस्नुभयो भने, सेयरिङमा बस्नुभयो भने त 600-700को रुम तिर्नुभयो भने त तपाईँको 1200-1300 युरो खर्च हुन्छ। त्यो भनेको कति हो? तपाईँले 4 महिना 5 महिनामै जब पाउनुभयो भने तपाईँले कति यो सक्नुहुन्छ? 4-5 हजार युरो सक्नुहुन्छ। 4-5 हजार युरो भनेको कति हो? 8-9 लाख रुपियाँ। तपाईँले 22 लाख भनेपछि त 25 लाख त त्यसै पुग्यो। अनि उयो डिपेन्डेन्टले ल्याउनु पर्ने हुन्छ। डिपेन्डेन्ट ल्याउनु पर्दाखेरि विचार गर्नु कति लाख लाग्छ त। हो, त्यही भएर कन्सल्टेन्सीले स्क्याम तपाईँलाई यहाँनिर गर्छ है, बुझ्नुभयो? तपाईँहरूलाई झुट बोलिदिन्छ 20 लाख भनेर, तपाईँको 32 लाख, 35 लाख, 36 लाखसम्म पुग्छ। त्यो त नर्मल हो, कसैको 40-45 लाख पनि लाग्छ। त्यसमा सपिङमा पनि फरक पर्छ साथीहरू। सो त्यसैले पनि कन्सल्टेन्सीको 100% विश्वास गरेर फिनल्यान्ड नआउनु होला, एकदम बुझ्नु होला। फिनल्यान्डमा हुने कोही मान्छेहरूसँग बुझ्नु जरुरी छ र तपाईँहरूले मसँग पनि बुझ्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राममा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ prajul_khadkaमा। सो त्यहाँबाट तपाईँहरूलाई धेरै हेल्प हुनसक्छ। मैले सक्दो हेल्प तपाईँहरूलाई गर्छु। यो कन्सल्टेन्सीले भिडियो हेर्नुभयो भने चाहिँ मलाई 100% नराम्रो भन्नुहुन्छ होला। मलाई पहिला एउटा कन्सल्टेन्सीले चाहिँ मेसेज गर्नुभएको थियो मलाई, मैले टिकटकको लागि भिडियो बनाउँदाखेरि। सो मैले त्यहाँदेखि खासै भिडियो बनाएको थिएन, तर बनाउनु चाहिँ पर्छ, किनकि बिचरा कतिजनाको लाइफहरू चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ यो कारणले गर्दाखेरि। सो त्यसैले गर्दाखेरि चाहिँ एकदम बुझेर विचार गरेर कति खर्च हुन्छ त मजाले बुझेर गर्नु होला है। अनि सो तपाईँहरूलाई यसको भिडियोमा अझै डिटेलमा कति फिनल्यान्ड आउँदा कति टोटल कस्ट लाग्छ भने चाहिँ तपाईँहरूलाई अझै जान्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट अनुसारको भिडियो बनाउने छु। पहिलाको भिडियो त बनाइसकेको छु टोटल कस्ट कति लाग्छ भनेर। सो त्यो भिडियो पुरानो भिडियो पनि खोलेर हेर्न सक्नुहुन्छ। र अब नयाँमा पनि म अब धेरै कुरा चेन्ज भइसक्यो, धेरै महँगाइ बढिसक्यो, अब कति लाग्छ त, सो म नेक्स्ट भिडियो बनाउने छु। तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँले भनेअनुसारको भिडियो बनाउँछु है त। सो साथीहरू, आजको भिडियो चाहिँ यही थियो, कन्सल्टेन्सीबाट चाहिँ कसरी बच्ने भन्ने कुराहरू अनि कसरी आफूले चाहिँ आफ्नो माइन्डलाई मेकअप गर्ने अनि कति पैसा खर्च हुन्छ भन्ने कुराहरू चाहिँ यही थियो साथीहरू। सो त्यही हो, मजाले बुझ्नु होला। अनि पछि कन्सल्टेन्सीले चाहिँ तपाईँहरूलाई 2 लाख 3 लाख पनि लिन सक्छ। सो नदिनु होला है, एकदम बुझेर विचार गरेर आफूले कति तिर्दा ठिक्क हुन्छ, तपाईँको कतिसम्म चाहिँ कन्सल्टेन्सीले काम गरिदिएको हुन्छ त्यो अनुसारले पैसा तिर्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। जसजना मेरो भिडियो हेर्नु, thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my channel भन्दै ओके, बाई बाई एभ्री वान। अनि इन्स्टाग्राममा मेसेज गर्न नभुल्नु होला है त। तपाईँहरूको आफ्नो जानकारीको लागि prajul_khadka, PRAJUL_KHADKA खड्कामा मेसेज गर्नु भने म तपाईँहरूलाई हेल्प गर्न सक्छु। Bye bye everyone.